इनर्जी प्राली जलविद्युत आयोजना विकास गर्न स्थापना भएको कम्पनी हो।
हामीले नेपालको विभिन्न भौगोलिक क्षेत्रमा रहेका प्राविधिक तथा आर्थिक रूपले सम्भव जलविद्युत आयोजनाहरूको पहिचान, मूल्याङ्कन र विकास गरी भरपर्दो वातावरण मैत्री ऊर्जा स्रोत प्रदान गर्ने, प्रभावकारी र दिगो ऊर्जा मार्फत हरितगृह ग्यास उत्सर्जन घटाउने र जलवायु परिवर्तनको सामना गर्ने उद्देश्यले कम्पनी ऐन 2063 को व्यवस्था बमोजिम 2075 साल जेठ 6 गते कम्पनी दर्ता गरेका हौँ।
नेपालको पूर्वी हिमाली क्षेत्रको दुर्गम जिल्लाको रूपमा रहेको संखुवासभा, जहाँ सङ्खुवा हिमालको शिर छ। हिमालको हिउँ पग्लेर बगेको सङ्खुवा खोलाको पानी उपयोग गरी निर्माण भइरहेको छ 40 मेगावाटको माथिल्लो संखुवाखाेला जलविद्युत आयोजना। यो नदी प्रवाहमा आधारित आयोजना हो। आयोजनाको सम्पूर्ण संरचना सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 र 3 मा पर्छ। समुद्री सतहबाट 1318 मिटरदेखि 1834 मिटरको उचाइमा अवस्थित आयोजनाको पहिचान विक्रमसम्म 2074 सालमा भएको हो।
75 साल हाम्रो टिम सङ्खुवासभा जिल्ला सिलचुङ गाउँपालिका वार्ड नम्बर 2 र 3 मा सर्वे क्रममा हामी गएका थियौँ। त्यहाँको यात्रा अरुण तेस्रोसम्म जम्मा गाडी जाने रहेछ। त्यहाँबाट हामी पैदल हिँड्दै 3 दिन आयोजना स्थल खोलासम्म, सङ्खुवा खोलासम्म जाँदा 3 दिन लाग्यो। खोलामा पुग्दाखेरि दुर्घटना भयो। दुर्घटना भइसकेपछि त्यो ठाउँमा न फोन न सडक, अब मान्छेले बोकेर तपाईँको फेरि फर्केर हामी गृह जिल्ला सङ्खुवासभामा आयौँ। सङ्खुवासभामा आएपछि म काठमाडौँ बेड एक्सिडेन्ट भइसकेपछि 8-9 महिना लगभग बिस्तारमा बसेँ। एक वर्ष मेरो त्यत्तिकै गयो, 75 साल गयो। 76 सालको हामी लगभग कोरोनाको आसपास फेरि सानिमाको टिमलाई लगेर अध्ययन गर्न म गएँ। त्यो मेरो मनमा के थियो भनेपछि त्यस्तो विकट ठाउँमा तपाईँको न यातायात छ, न सडक छ, न पूर्वाधार केही छ। त्यसपछि हामी जस्तो युवाले यो देशमा, हामी जस्ता युवाले यो ठाउँमा विकास नगरे कसले गर्छ भनेर मेरो मनमा लाग्यो। र यसमा विभिन्न बाधा, अवरोध, दुःख, सङ्घर्ष, कष्ट भोगी 2080 सालसम्म, 74 सालदेखि 2080 सालसम्म निरन्तर म यो हाइड्रो पावर प्रोजेक्टमा खटेँ र EIA स्वीकृत गर्न, त्यसपछि PPA गर्न सफल भएँ।
विद्युत विकास विभागबाट 2075 साल असार 32 गते सर्वे लाइसेन्स लिएर अध्ययन पुरा गरी 2080 साल असोज 30 गते निर्माण अनुमति पत्र प्राप्त भएको यस जलविद्युत आयोजनामा प्रयोग गरिने जलस्रोत परिमाणको डिजाइन डिस्चार्ज 9.18 घनमिटर प्रति सेकेन्ड र ग्रस हेड 516 मिटर रहनेछ।
हेपी इनर्जी प्रालीले प्रवर्धन गरिरहेको माथिल्लो संखुवाखाेला जलविद्युत आयोजनाको भौतिक संरचनाहरूमा मेन हेडवर्क्स सङ्खुवा खोलाकोमा रहेको छ भने एक्जिलरी हेडवर्क्स लुङसुङ खोलामा रहेको छ। सङ्खुवा खोलामा रहने मेन हेडवर्क्स समुद्री सतहदेखि 1834 AMSL level रहेको छ भने सङ्खुवा खोलाको जुन इन्टेक हुन्छ त्योभन्दा अगाडि चाहिँ हामी लुङसुङ खोलाको चाहिँ एक्जिलरी हेडवर्क्समा रहेको पानी इन्टेक र ग्राभेल ट्र्याप हुँदै डिसेन्टरमा ल्याउँछौँ। डिसेन्टरमा त्यो जुन पानी जम्मा हुन्छ त्यसपछि त्यो पानी हामीले HRT headworks टनलको माध्यमबाट चाहिँ सर्फेस पेन स्टक हुँदै भर्टिकल साफ्ट हुँदै होरिजेन्टल साफ्टमा लिएर र पावर हाउसबाट चाहिँ हामी टेलरेस हुँदै सङ्खुवा खोलामा नै बगाउँछौँ।
यही विद्युत गृहमा जडान हुने दुईवटा पेल्टन टर्बाइन घुमाएर उत्पादन हुन्छ 40 मेगावाट विद्युत। यो आयोजनाबाट वार्षिक 244 गिगावाट घण्टा विद्युत उत्पादन हुनेछ। पानीको मुहानको रूपमा हिम नदी र घना वनजङ्गल हुँदा नदीको बहाव भरपर्दो भई वार्षिक विद्युत उत्पादन उच्च भएकोले आयोजना निर्माणको पहिलो वर्ष नै लक्षित आम्दानी र आकर्षक प्रतिफल प्राप्त हुने विश्वास गरिएको छ। यो आयोजनाबाट 2085 साल जेठ 30 गते उत्पादन गर्ने तालिका छ। सफल नेतृत्वदायी भूमिका निर्वाह गरेको समन्वय, सहकार्य र सहअस्तित्वलाई आत्मसात गर्दै अघि बढेका सञ्चालक समितिहरू रहेकोले पनि यो आयोजना महत्त्वपूर्ण तथा नमुना हुनेमा कम्पनी विश्वस्त छ। विद्युत गृहबाट उत्पादित विद्युतलाई सोही स्थानको स्विचयार्डबाट 132 केभी प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको शीतलपाटी सब स्टेसनमा जोडिनेछ। प्रवर्धक कम्पनी र नेपाल विद्युत प्राधिकरणबीच उत्पादित विद्युत खरिद गर्न 2080 साल असार 25 गते पिपिएमा हस्ताक्षर भयो। 19 किलोमिटर लामो प्रसारण लाइन प्रवर्धक कम्पनी आफैले निर्माण गर्नेछ। प्रसारण लाइनको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी प्रारम्भिक वातावरणीय परीक्षणको काम भइरहेको छ। यस आयोजना निर्माण सम्पन्न गर्न 824 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। 75% अर्थात् 618 करोड ऋण र 25% अर्थात् 206 करोड रुपैयाँ स्वपुँजी लगानी रहनेछ।
अब यसमा चाहिँ यो लिड ब्याङ्क चाहिँ कृषि विकास ब्याङ्क लिड ब्याङ्क रहेको छ, जसले 150 करोडको चाहिँ लगानीको लागि कमिटमेन्ट गरेको छ भने सहअगुवा भन्छन् को-लिड ब्याङ्क चाहिँ सिद्धार्थ ब्याङ्क छ, जसको 145 करोडको छ। त्यसै गरी अन्य ब्याङ्कहरूमा जो सहभागी ब्याङ्कहरूमा यो सिटिजन ब्याङ्क छ, प्रभु ब्याङ्क छ, उहाँहरूको चाहिँ प्रभु ब्याङ्कको चाहिँ 100 करोडको छ, सिटिजन ब्याङ्कको 75 करोडको छ। त्यस्तै दुईवटा विकास ब्याङ्क पनि हामीले यसमा समेटेको छौँ। लुम्बिनी विकास ब्याङ्कको पनि 75 करोडको कमिटमेन्ट छ र साङ्ग्रिला विकास ब्याङ्कको पनि 73 करोडको प्रतिबद्धता छ। त्यसै गरी यसरी चाहिँ हामीले 618 करोडको चाहिँ लोन जुटाएको छौँ भने बाँकी 25% रकम चाहिँ इक्विटीबाट जुट्ने छ यसको।
उच्च विकट क्षेत्रमा निर्माण हुन लागेको यस आयोजनामा ठूला लगानीकर्ता मात्र नभई सङ्खुवाको पानी जनताको लगानी नारालाई आत्मसात गर्दै निकट भविष्यमा आइपिओ मार्फत सर्वसाधारणलाई सेयरधनी बनाउने कम्पनीको योजना रहेको छ।
स्वपुँजी जम्मा गर्ने क्रममा देशभित्र रहेका जिल्लाहरूमा खास गरी बुटवल, रूपन्देही, त्यसै गरी चाहिँ पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा, पोखरा, चितवन हुँदै काठमाडौँ र विदेशमा रहनुभएका गैर आवासीय नेपाली नागरिकमध्ये चाहिँ Canada, UK, Russia, America, Japan र अस्ट्रेलियाबाट चाहिँ हामी स्वपुँजी चाहिँ कलेक्ट गर्छौँ। त्यसै गरी चाहिँ हामी आइपिओ मार्फत चाहिँ सम्पूर्ण नेपालीहरूलाई समेट्ने गरी चाहिँ आइपिओ प्रोजेक्ट कस्टमध्ये चाहिँ इक्विटीको पार्टमध्येको चाहिँ 20% चाहिँ हामी सर्वसाधारण नेपालीलाई चाहिँ आइपिओ मार्फत चाहिँ जारी गरेर सम्पूर्ण नेपालीहरूलाई समेट्न जाने कोसिस गरेका छौँ।
अहिले आयोजनाको पहुँचमार्ग आवासगृह निर्माणको काम भइरहेको छ, जसमा विद्युत गृहदेखि हेडवर्क्ससम्म 6 किलोमिटर, विद्युत गृहदेखि अडिटसम्म 3 किलोमिटर र विद्युत गृहदेखि सर्ट साफ्टसम्म 3 किलोमिटर लामो पहुँचमार्ग निर्माणको काम भइरहेको छ।
पचासौँ वर्षमा पनि हामीले त्यो क्षेत्रमा बाटो पुर्याउन सकिँदैन थियो। त्यो अनकन्टार विकट ठाउँमा चाहिँ त्यहाँ कसैले पनि सोचेको थिएन होला र अहिले नै बाटो पुग्छ, यो 2 महिना 3 महिना 6 महिना 1 वर्षभित्रमै बाटो पुग्छ भन्ने पनि सोच्नु भएको थिएन त्यहाँको जनताले। र हामीले पनि त्यो हाम्रो गाउँपालिकाको ल्यागतले हामीले सक्ने अवस्था थिएन। ह्याप्पी इनर्जी भन्ने जुन हाइड्रो पावर निर्माण कम्पनीको टिमहरू हुनुहुन्छ, उहाँहरू आउनु भएपछि विगतदेखि नै उहाँहरूले अध्ययन गर्दै र यो चरणमा निर्माणको चरणमा आइरहँदाखेरि मुख्य अहिले क्रमागत रूपमा योजना त अघि बढी नै रहेको छ र अहिले हामीलाई सिधा रूपले त्यहाँको जनतालाई फाइदा पुगेको भनेको चाहिँ त्यहाँको अनकन्टार विकट ठाउँमा सडक बाटो पुगेको छ र त्यहाँको स्थानीय युवा साथीभाइहरूले चाहिँ केही न केही रोजगार पाइ नै राख्नु भएको छ। निरन्तर उहाँहरू यो कम्पनीबाट चाहिँ उहाँहरूले लाभान्वित भएर केही न केही रोजगारहरू पाइ नै राख्नु भएको छ र त्यहाँ सम्पूर्ण घर परिवारहरूले चाहिँ त्यो रोजगारबाट चाहिँ केही लाभहरू पनि प्राप्त गरिराख्नु भएको छ। सिधा अब त्यो बेतेनी, दाङखिला, खरिला, दाङखिला खरिला हुँदै बेतेनी उपल्लो सिकिदिम र ताम्कुको सिकिदिम खुङ्वा त्यहाँबाट सुरु भएको योजना अहिले सडकलाई स्तरोन्नति गरेर त्यसलाई चौडा सडक बनाएर ठुला गाडीहरू गुड्नु गुड्ने बनाउँदै हुनुहुन्छ, निरन्तर खनि नै राख्नुभएको अवस्था छ।
प्रवर्धक कम्पनीले निर्माण गरेको सडकबाट स्थानीय ग्रामीण क्षेत्रका बासिन्दाहरू लाभान्वित भएका छन्।
अत्यन्त विकट क्षेत्रमा सडक पहुँच मार्ग पुर्याएर त्यहाँको कृषिजन्य वस्तुहरू, नगदे बालीहरू बजारसम्म पुर्याउनको निम्ति ठुलो सहजता भएको छ। त्यसै गरी सडक पहुँच मार्गले छिमेक जिल्ला सोलुखुम्बुसँग जोडिने वातावरण सिर्जना गरेको छ। त्यो क्षेत्र सिलेचुङ गाउँपालिकाको पर्यटन प्रवर्धनको निम्ति यो क्षेत्र केम्पा, डल्ले बतासे, गोबित्ता धाम, यहाँको चाहिँ होप्लोङमा खेम्पालुङ, रेन्जेपेमा खेम्पालुङ जस्ता सांस्कृतिक धरोहरका क्षेत्रहरूले पर्यटन प्रवर्धनको निम्ति ठुलो टेवा पुर्याएको छ। त्यो क्षेत्रमा सहज रूपमा पुग्नको निम्ति यो पहुँच मार्गले ठुलो योगदान दिएको छ। त्यसै गरी यहाँको विद्यालयहरू स्तरोन्नतिको निम्ति, शैक्षिक गुणस्तर अभिवृद्धिको निम्ति, स्वास्थ्य सबलीकरणको निम्ति यो परियोजनाले ठुलो टेवा पुर्याएको छ। यहाँको नागरिकहरूले यहाँ उत्पादित वस्तुहरू बजारसम्म पुर्याउनको निम्ति र बजारसँग आफ्नो सामिप्यता नजिक बनाउनको निम्ति यो मार्गले ठुलो योगदान पुर्याएको छ।
आयोजनामा विस्फोटक पदार्थ लगायतका कार्य गर्न नेपाली सेनासँग सम्झौता समेत सम्पन्न भइसकेको छ। नेपाली सेनाहरूको लागि आवासगृह निर्माणको काम करिब 70% पुरा भइसकेको छ। कर्मचारी कामदारहरू रहने क्याम्प तथा साइट अफिसको निर्माण पनि 40% सकिएको छ। माथिल्लो संखुवाखाेला जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध भएपछि गुणस्तरीय विद्युत आपूर्तिमा पनि महत्त्वपूर्ण भूमिका हुनेछ। भारतबाट आयात भइरहेको परिमाणलाई न्यूनीकरण गरी विद्युतमा आत्मनिर्भर हुने मार्ग प्रशस्त गर्न सहयोग पुर्याउनेछ। विकास निर्माणका सम्भावनालाई जोड्दै आयोजना आर्थिक समृद्धिको बलियो आधार हुने अपेक्षा गर्न सकिन्छ।